सालमा प्रेस युनियन स्थापना भएपछि आजको मितिसम्म हामी आइपुगेका छौँ। निवेदन गर्न चाहन्छु म, काङ्ग्रेसले वाक स्वतन्त्रका लागि, प्रेस स्वतन्त्रका लागि आफ्नो स्थापना कालदेखि जसरी लड्यो, त्यस्तै गरेर अब प्रेस युनियनका साथीहरूले काङ्ग्रेसको लागि म भन्दिनँ, तर देश र जनताको लागि तपाईँहरू सधैँ लडिरहनुपर्छ। त्यसतर्फ पनि म सजग गराउन चाहन्छु, शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले धेरै सुन्यौँ, पहिले पहिले धेरै सुन्यौँ, अहिले पनि सुनिरहेका छौँ। हामीले नेपाललाई कहिले सिङ्गापुर पनि बनायौँ र कहिले नेपाललाई स्विजरल्यान्ड पनि बनायौँ, तर नेपाललाई समृद्ध नेपाल कहिले बनाउने हो, आज पनि हाम्रो अगाडि प्रश्न उठिरहेको छ। निवेदन गर्न चाहन्छु म, हिजो हामी गरिब भयौँ, आज पनि गरिब छौँ। के सधैँ गरिब भइरहन छुट छ? हामीसँगै 80 वर्ष पहिलेसम्म मलेसिया पनि हामी जस्तै, नेपाल जस्तै गरिब थियो, तर आज मलेसिया संसारमा समृद्ध राष्ट्रको किताबमा उभिएको छ। सिङ्गापुर आजभन्दा 80 वर्ष पहिले, 90 वर्ष पहिलेसम्म नेपाल जस्तै गरिब देश थियो, तर आज सिङ्गापुर संसारमै समृद्ध राष्ट्रको नमुना देशको रूपमा उभिएको छ। तर नेपाल आज पनि गरिब भइरहेको छ। हिजो गरिब भयौँ, आज गरिब छौँ, तर निवेदन गर्न चाहन्छु, भोलि पनि गरिब नै बनाइराख्नको लागि कुनै पनि हामी जस्ता नेताहरूलाई छुट छैन। हामीले बुझ्नुको आवश्यक छ। निवेदन गर्न चाहन्छु म, त्यसैले यसको लागि भोलिको भविष्यलाई समृद्ध नेपाल बनाएर अगाडि बढाउनको लागि एउटा कुरा आवश्यक छ, भ्रष्टाचारका विरुद्धमा उठ्न आवश्यक छ। तपाईँ हामीलाई थाहा छ, केही महिना अगाडि मात्रै मैले पढेको थिएँ, अल्जेरियाका दुई दुईजना पूर्व प्रधानमन्त्रीहरू भ्रष्टाचार काण्डमा मुछिएपछि उनलाई सेन्टेन्स, जेल चलानको सेन्टेन्स लेखियो। टाढोको कुरा किन गरौँ, यही पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ पानामा पेपर्स काण्डमा मुछिएपछि उनलाई पनि कटघरामा, न्यायालयको कटघरामा उभ्याइयो। त्यति मात्र होइन, बङ्गलादेशकी पूर्व प्रधानमन्त्री खालेदा जिया भ्रष्टाचार काण्डमा मुछिएपछि उनले पनि जेल जीवन बिताए। तर हाम्रो विडम्बना, नेपालको विडम्बना नै भन्नुपर्छ, ठुल्ठुला नेताहरू मुछिएको आशंका भएको भ्रष्टाचारका ठुल्ठुला फाइलहरू, भ्रष्टाचार काण्डको ठुल्ठुला काण्डका फाइलहरू अख्तियारको घरमा थन्किन्छ, तामेलीमा राखिन्छ। कहीँ कतै ठुला भ्रष्टाचारका ठुला काण्डहरूको फाइल खोलियो भने पनि कर्मचारी मात्रै पर्छन्, ठुला नेताहरू पर्दैनन्। नेताहरूलाई उन्मुक्ति दिइन्छ अनि कहाँबाट देश बन्छ? देश नबन्ने कारण यही हो, जबसम्म हामी सुशासन स्थापना गर्न सक्दैनौँ तबसम्म हामी यस्तै भोगिरहनेछौँ। त्यसैले म निवेदन गर्न चाहन्छु कि भ्रष्टाचारका विरुद्धमा प्रेस युनियनका साथीहरूले लेख्दै गर्दाखेरि तपाईँको कलमको मसी नसुकोस्। प्रेस युनियनका साथीहरूले भ्रष्टाचार, विकृति र विसङ्गतिका विरुद्धमा लेख्दै गर्दाखेरि तपाईँको कलमको निम नदोब्रियोस्। तपाईँले भ्रष्टाचार र विकृति र विसङ्गतिका विरुद्धमा लेख्दै गर्दाखेरि तपाईँको कतै हात कापेर अक्षर लटर बटर नहोस्। निवेदन गर्न चाहन्छु म, शुभकामना दिन चाहन्छु म। त्यस कारणले गर्दाखेरि देश निर्माणको क्रममा, देश बदल्ने क्रममा पहिला हामी आफै बदलेर काम गर्न आवश्यक छ। आफै नबदलिने नेताले पार्टीलाई बदल्न सक्दैन, पार्टीलाई बदल्न नसक्ने नेताले सिँगै देशलाई पनि बदल्न सक्दैन, मुहार बदल्न सक्दैन। त्यस कारणले निवेदन गर्न चाहन्छु म, हामी रूपान्तरणको यात्रामा हिँड्दाखेरि पहिला आफै रूपान्तरित भएर देखाउनु पर्ने अवस्था छ। आज हामी गरिब नेपालका सन्दर्भमा कुरा गर्दै गर्दाखेरि राज्य सत्तामा गएर काम गरेका, कामै गरेका भन्नु पर्यो नि, काम गरेका राज्य सत्तामा पदाधिकारी कार्यकारिणीमा गएर बसेका पूर्व पदाधिकारीहरूले आफू पूर्व भइसकेपछि पनि अहिले पनि अगुवा, पछुवा, पिएसओ, सिएसओ के किन चाहियो? चाहिएको किन हो? प्रश्न यही छ। यहाँ तपाईँको अगाडि मात्र भनिरहेको छुइनँ। काङ्ग्रेसको अस्तिको भर्खरै सम्पन्न केन्द्रीय कार्य समितिको बैठकमा समेत मैले नेताहरूलाई अगाडि राखेर भने, तपाईँहरूले कम्तीमा पनि काङ्ग्रेसलाई ठुलो पार्टी बनाउने हो भने आजकै मितिमा आफ्नो पूर्व पदाधिकारी, काङ्ग्रेसको पूर्व पदाधिकारीहरूले, पूर्व पदाधिकारी भनेको सिंहदरबारमा गएर पूर्व पदाधिकारी बनेका साथीहरूले कम्तीमा पनि अगुवा, पछुवा, पिएसओ, सिएसओ आजको मितिबाट राख्दिनँ भनेर सो घोषणा गरेर फिर्ता पठाइदिनुहोस् भनेर केन्द्रीय कार्य समितिले भनेको थिएँ। आज पनि म यही भन्दैछु, आज गरिबभन्दा गरिब नेपाली जनताका छोराछोरीहरूले खाडी मुलुकबाट पठाएको रिमिट्यान्सबाट तलब र भत्ता खुवाएको सुरक्षाकर्मीलाई नेताहरूको घरमा चिया बोकाउने हो कि सिमानामा गएर तैनात गर्ने हो? आज प्रश्न उठेको छ। आज हामीले प्रश्न उठाउनु पर्ने भएको छ। त्यसैले निवेदन गर्न चाहन्छु, गरिब जनताको तिरेको करबाट, राज्यको ढुकुटीबाट जम्मा भएको राज्य कोषबाट तलब र भत्ता खुवाएका सुरक्षाकर्मीलाई नेताहरूको घर घरमा चिया बोकाउने काम बन्द हुनै पर्छ। सिमाना दिन दिन मिच्दैछ, मिचिँदैछ, कालो पानी लिपुलेख लिम्पियाधुरा त छँदैछ छँदैछ। त्यसमाथि पनि दर्जनौँ ठाउँहरूमा आजको मितिमा पनि अघिल्लो रातको सीमा स्तम्भ भोलिपल्ट उठ्दाखेरि नेपालपट्टि सरिसकेको हुन्छ। तर हाम्रा सुरक्षाकर्मीहरूलाई हामीले, हाम्रा नेताहरूले र हामी जस्ता नेताहरूले आफ्नो घरमा चिया बोकाएर राखिरहेका छौँ, आफ्नो जुत्ता पोलिस गरेर राखिरहेका छौँ। अनि देश कहाँबाट बन्छ? देशभक्ति कहाँबाट उठ्ने हो आजको मितिमा? त्यसैले प्रेसका साथीहरूसँग पनि म निवेदन गर्न चाहन्छु, कुनै कसैको अनुहार हेरेर, कसैको अनुहारप्रति हेरेर तपाईँले लेख्न थाल्नुभयो भने सायद मैले अघि भने जस्तै गरेर तपाईँको कलममा मसी सुक्न सक्छ, तपाईँको नेक दोब्रिन सक्छ, तपाईँको हात काम्न सक्छ। त्यसैले बोल्दाखेरि वा लेख्दाखेरि होस्, कसैको अनुहार हेर्न आवश्यक छैन। अनुहार हेरेर लेख्ने होइन, कम्तीमा घटना हेरेर लेख्ने हो, परिघटना परिदृश्यहरूलाई हेरेर लेख्ने गर्नुपर्छ। निवेदन गर्न चाहे मैले त्यति निवेदन गर्दै धेरै समय गइसकेको छ।